जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
आदरणीय श्रोताबिन नमस्कार। बुढ्यौली साहित्य कार्यक्रमको यो नयाँ अर्थात 79औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारले संयुक्त रूपमा सञ्चालन गर्ने बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहासञ्चार 99.4 मेगाहर्ज काठमान्डौ र 99.6 मेगाहर्ज हेटौँडाबाट एकसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामी बुढ्यौली साहित्य समाजले गरेका गतिविधि, बुढ्यौली विशेष वार्ता र वृद्धावस्था केन्द्रित रचना वाचन गर्ने गर्दछौं। आजको यो 79औं श्रृङ्खलामा हामी प्रस्तुत गर्दैछौं वरिष्ठ व्यंग्यकार, सिस्नुपाई नेपालका संस्थापक अध्यक्ष, एजिङ नेपालका संस्थापक, त्यसैगरी बुढ्यौली साहित्य समाज मकवानपुरको स्थापनामा उत्प्रेरक भूमिका निर्वाह गर्नुभएका चट्याङ मास्टरसँग भएको वार्ता, त्यस्तै सर्जक श्रीराम पाण्डेले आफ्नी आमाको स्मृतिमा लेख्नुभएको मातृस्मरण शोकस्मृति काव्यको कविता वाचन पुरुषोत्तम आचार्यको आवाजमा। सबैभन्दा पहिले प्रस्तुत गर्दैछौं चट्याङ मास्टर अथवा कृष्णमुरारी गौतमसँग भएको वार्ता। आज यो हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ बुढ्यौली साहित्य कार्यक्रममा चट्याङ मास्टर कृष्णमुरारी गौतम। चट्याङ मास्टर आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँ सिस्नुपानी नेपालका संस्थापक अध्यक्ष हुनुहुन्छ, त्यस्तै एजिङ नेपालका संस्थापक हुनुहुन्छ र बुढ्यौली साहित्य समाज मकवानपुरको स्थापनार्थ प्रेरणा दिने व्यक्तित्व उहाँले नै प्रेरणा दिए पश्चात हेटौँडामा भएको भेलाले आरसी रिजालज्यूको अध्यक्षतामा एउटा कमिटी गठन गर्यो र त्यसकै प्रतिफल स्वरूप देशभर विभिन्न जिल्लामा बुढ्यौली साहित्य समाज नामका संस्थाहरू खुलिराखेका छन्। पछिल्लो समय तराईका केही जिल्लाहरू, काठमाडौँ, भक्तपुर लगायतका ठाउँहरूमा बुढ्यौली साहित्य समाजको संस्थाहरू बनिराखेको छ। मैले यतिखेर व्यंग्यकार आदरणीय चट्याङ मास्टरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार। तपाईँको प्रमुख आतिथ्यमा यस वर्ष बुढ्यौली साहित्य समाजले हेटौँडामा देवी घिमिरे र मकवानपुरमा लामो समयदेखि क्रियाशील साहित्यकार देवराज खरेल र देवी घिमिरेलाई सम्मानित गर्ने कार्यक्रम गर्यो र साथै सोही दिन सिस्नुपानी कार्यक्रम पनि यहाँ सम्मानित हुनुभयो।
हो
हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई बधाई पनि। साथै यहाँको हेटौँडा आए पश्चातको अनुभव अलिकति राखिदिनु न, हेटौँडाको यो गतिविधिलाई यहाँले अवलोकन गर्नुभए पश्चात यहाँको अनुभव राखिदिनु हुन आग्रह गर्छु।
होइन, भेटौँला त मैले पहिला जब सिस्नुपानी स्थापना कालको म प्रथम संस्थापक अध्यक्ष भएर सिस्नुपानीमा काम गर्न थालेदेखि
हजुर
हेटौँडामा कार्यक्रम गरेको थियौँ। त्यहाँ हाम्रो आरसी रिजालज्यूसँग सम्पर्क भयो, उहाँले पनि यसमा चासो लिनुभयो र मैले त्यही बेला भविष्यवक्ता जस्तो हेटौँडा चाहिँ नि यो हास्य व्यङ्ग्यको राजधानी हुनुपर्छ नेपाली हास्य व्यङ्ग्यको भनेर भनेको थिएँ।
हजुर हजुर
नभन्दै अहिलेको हेटौँडाको सिस्नुपानीले गरेको क्रियाकलाप सबै हेर्दाखेरि र काठमाडौँमा यद्यपि सिस्नुपानी पहिला स्थापना काठमाडौँमा भएको हो है, मैले नै गरेको हो, तर अहिले हेर्दाखेरि चाहिँ हो राजधानी चाहिँ नि हेटौँडै हो कि सिस्नुपानीको पनि।
हजुर हजुर हजुर
यद्यपि संस्था दर्ता चाहिँ पहिला यहाँ काठमाडौँमा भएको थियो। त्यसैले मलाई बडो आनन्द लाग्छ, खुसी लाग्छ। सबैलाई स्वाभाविक हो, आफूले गरेको काम सफल भएको देख्दाखेरि, आफूले सोचेको कुरा पुग्दाखेरि, आफूले बोलेको कुरा यथार्थमा परिणत भएको देख्दाखेरि सबलाई खुसी लाग्छ।
हजुर
अनि मलाई पनि खुसी लाग्नु स्वाभाविक हो। त्यस्तै यो बुढ्यौली साहित्य त्यो जुन मेरो आरसी रिजालज्यूसँग काम गर्ने जुन भूमिका अनुभव मसँग थियो, त्यसबाट म असाध्यै प्रभावित उहाँबाट।
हजुर
अनि मलाई जब म बुढ्यौली साहित्यमा लागेँ, म धेरै काम गरेँ बुढ्यौली साहित्यमा। त्यसपछि यो साहित्य भने कस्तो रहेछ भनेदेखि जनजीवनमा बस्ने र मान्छेको चेतनामा चाँडै पस्ने।
हजुर
जस्तो म भनौँ न, मैले धेरै अब 5वटा देशका 7वटा विश्वविद्यालय पढेको छु, कृषि पढेको छु, कृषि अर्थशास्त्र पढेको छु, तर त्यसबाट त मलाई चिन्दैन कसैले होइन।
हजुर
तर साहित्यले जब मैले चट्याङ मास्टर भनेर लेख्न थालेँ, मलाई सबैले चिन्छन्। त्यसैले साहित्यको एउटा विशेष गुण के हो भने यो धेरै जनसङ्ख्यामा धेरै छोटो समयमा जाने बाटो भनेकै यो साहित्य हो। र साहित्यले मान्छेको मनस्थितिलाई परिवर्तन पनि गर्न सक्छ होइन।
हजुर।
जस्तो भनौँ, चाहे त्यो धार्मिक होस्, यो सत्ता लाउँछन्, नवाह लाउँछन्, किन गर्छन् भनेदेखि त्यो पनि एउटा साहित्य हो। रामायण सुन्छन्, महाभारत सुन्छन्, त्यसले मान्छेको चरित्रमा असर पार्छ, राम्रो पक्ष ल्याओस् भनेर नै हो। त्यस्तै हाम्रो अहिलेको उद्देश्य चाहिँ नि हाम्रो समाजमा ज्येष्ठ नागरिक अथवा पाका मानिसहरू अथवा बुढाबुढीहरूको जुन अवस्था छ त्यसमा सुधार ल्याउनको लागि काम गर्ने हो भने साहित्यले पनि यसमा धेरै मद्दत गर्न सक्छ भनेर बुढौली साहित्यमा लागेको।
हजुर।
अब यो बुढौली साहित्यलाई नेपालभरि, कम्तीमा संसारभरि नै पुर्याउनु पनि म काम गर्दैछु होइन।
हजुर।
तर नेपालभरि चाहिँ कसरी पुर्याउने होला त भन्दाखेरि मलाई आरसी रिजालजी जस्तो एउटा सक्षम, एउटा निर्मोही भनौँ न, निर्मोही भन्ने एउटा शब्द उहाँलाई फिट हुन्छ कि जसले त्याग गर्छ, जो तपस्या गर्छ, जो एउटा विषयमा गर्छु भनेपछि दत्तचित्त भएर लाग्छ, त्यो उहाँको त्यो गुणले गर्दाखेरि मैले उहाँको सहारा लिएर अहिले हाम्रो 20 जिल्लाभन्दा बढीमा बुढौली साहित्य समाज गठन भएको छ है।
हजुर। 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 हजुर।
भक्तपुर, काठमाडौँ, मकवानपुर, बारा, पर्सा, यो जम्मै सोध्दै जानु 20 भन्दा बढी जिल्लाहरूमा गठन भएको छ। र त्यो मैले मात्रै गरेर सक्दैन थिएँ। आरसी रिजालज्यूको जुन योगदान भयो र मैले भर परेको पनि उहाँ हो, उहाँ नै सक्षम हुनुहुन्छ, उहाँले यस्तो एउटा देशै चलाउन सक्ने क्षमता भएको मान्छे हो कि अब यो साहित्यको क्षेत्रमा उहाँले गरेर त्यति भएको छ। र मलाई हेटौँडा जाँदाखेरि त्यहाँ दुई किसिमको सम्मानहरू भएको थियो। अहिलेको यो गए हप्ता जुन हेटौँडा भ्रमण भयो त्यसमा हास्य व्यङ्ग्यमा पनि उत्तिकै उत्कृष्ट रूपमा हेटौँडाले काम गरिरहेको छ र बुढौली साहित्यमा पनि उत्तिकै उत्कृष्ट रूपमा भइरहेको छ।
हजुर।
बडो आनन्द लाग्छ देख्दाखेरि, प्रशंसा गर्नु मन लाग्छ। र हाम्रो आरसी रिजालज्यूको योगदान यो सबै काममा, उहाँको मेहनत, उहाँको लगन,
हजुर।
एउटा मूल खम्बा अथवा भनौँ न आधार व्यक्तित्वको रूपमा उहाँले गर्नुभएको योगदानको लागि म हमेसा उहाँप्रति आभार प्रकट गर्दछु।
हजुर। हजुर। यहाँ सम्मानित पनि हुनुभयो हेटौँडामा, होइन? यहाँले नै प्रेरणा दिनुभए अनुसारकै बुढ्यौली साहित्य समाज स्थापना भएर त्यसले रेडियो थाहासञ्चार मार्फत कार्यक्रम सञ्चालन गरिरहेको छ। हरेक महिनाको दुईवटा कार्यक्रम चलाउँदै आइराखिएको छ र पछिल्लो समय अलिकति केही कारणहरूले हामीले यसलाई अलिक थप व्यवस्थित पनि बनाउने हिसाबले महिनाको एउटा कार्यक्रम सञ्चालन गर्ने कडी जोडेका छौँ र यो 79औं श्रृङ्खलामा हामी यहाँसँग जोडिँदैछौँ। अब हामी हरेक महिनामा एउटा कार्यक्रम बुढ्यौली साहित्य समाजले बुढ्यौली साहित्य नामको कार्यक्रम थाहा मार्फत प्रसारण गर्ने पनि यहाँलाई जानकारी गराउँछौँ।
म यसमा केही भनौँ हजुर, म यसमा केही भनौँ, किन यो मकवानपुर त्यो रेडियोले
हजुर हजुर हुन्छ। हजुर हजुर रेडियो थाहासञ्चार।
जुन महिनाको दुईचोटि कार्यक्रम गरेको थियो नि, त्यसको ज्यादै सकारात्मक प्रभाव परेको मैले पाएको छु कि खास गरेर बुढौली साहित्यमा यो हाम्रो समाजमा हामी कस्तो भयौँ भनेदेखि आफ्नो संस्कार बिर्सेर पराईको संस्कारमा हुर्किन थाल्यौँ।
हजुर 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 हो हजुर
गर्दाखेरि आफ्नोपन भन्ने नै थाहा छैन कि त्यस्तो समाज भयो।
हो
त्यो समाजमा ज्येष्ठ नागरिकहरू, हाम्रा घर परिवार समाजका बुढाबुढीहरू, तिनीहरूलाई हाम्रो समाजको इतिहास पुरा उनीहरूले बोकेका हुन्छन्। त्यसैले उनीहरूको स्वास्थ्यलाई हेर्नु, नयाँ पुस्ताको उनीहरूको स्वास्थ्य, उनीहरूको खुसी हेर्नु नयाँ पुस्ताको जसरी जिम्मेवारी हो, त्यो कुरालाई राम्रोसँग हाम्रो शिक्षाले बसाउन सकेको छैन कि बुढाहरू यस्तै हुन्छन्, बुढीहरू यस्तै हुन्छन् भन्ने त्यो नयाँ पुस्ताको सोचाइ, अनि नयाँ पुस्ताहरूलाई यिनीहरूलाई केही भन्नुहुन्न, जे गर्छन् गर्नुन् भन्ने खालको एउटा हेलचक्राइ टाइपको बुढाबुढीको भयो।
हजुर हजुर
गर्दाखेरि यो त्यो पुस्तान्तर भन्छौँ नि हामी, पुस्तान्तरण पुरानो हाम्रो समाजमा बुढाबुढीले लिएर आएको चिजहरू नयाँ पुस्तामा हस्तान्तरण हुन सकेको छैन कि।
हजुर हजुर
अहिले नै भनौँ न, धेरै हाम्रो बाबुबाजेहरूले गरेर आएर त्यो त्यत्रो दुःख गरेर जे जे ज्ञान आर्जन गरे त्यो परिस्थिति हाम्रो नयाँ पुस्तालाई कतिलाई थाहा नै छैन अथवा उनीहरूले चासो नै लिँदैनन् र बुढाबुढीले पनि आयो भन्दैन आवश्यक छैन, जाउन् नयाँ यो नयाँ जमाना हो भन्नेतिर गएको छ।
हजुर हजुर
यो पुस्तान्तरण पुरानोको ज्ञान अनुभवलाई नयाँ पुस्तामा हस्तान्तरण गर्नको लागि र यो बुढ्यौली साहित्यको विकासको लागि यो रेडियो कार्यक्रमले धेरै मद्दत पुगेको थियो र मलाई वास्तवमा दुःख लाग्यो कि अब त्यो महिनाको दुईचोटि नभएर एकचोटि मात्रै हुने भयो भनेर।
हजुर हजुर
त मलाई के अनुरोध गर्नु मन लाग्छ भने होइन, थाहा रेडियो र अरू साथीहरूले पनि अलिअलि बरु मद्दत गरेर के गरेर हुन्छ यसलाई चाहिँ नि त्यो महिनाको एकचोटिको सट्टा दुईचोटि रही त्यसलाई नै निरन्तरता दिन पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर। कार्यक्रमलाई थप व्यवस्थित गर्ने उद्देश्यले नै यो एक महिनामा एउटा कार्यक्रम गर्ने तयारी पनि भइराखेको हो। यहाँको शुभेच्छा, यहाँको शुभाशिषलाई हामी हार्दिक धन्यवाद, आभार व्यक्त गर्छौँ। र अब यो कार्यक्रम करिब करिब 100औं श्रृङ्खलामा हामी पुगिराखेका छौँ। अहिले 99औं श्रृङ्खलामा यात्रा गरिरहेका छौँ। यहाँसँग गफगाफ भइराखेको छ। 100औं श्रृङ्खला पुगिरहँदाखेरि यो रेडियो कार्यक्रममा थप सुझाव सल्लाह र यसलाई अझै प्रभावकारी बनाउन यहाँको के सुझाव रहन्छ, के विचार रहन्छ छोटोमा?
होइन, यो मेरो पहिला सुरुदेखि नै हामीले गर्न लागेको त यो देशका जुन राजनीतिक व्यक्तित्वहरूलाई छोडेर पनि धेरै 70-80 वर्षको उमेरमा राम्रो राम्रो किताब निकाल्ने, किताब लेख्ने, डिक्सनरी लेख्ने, इन्डस्ट्रीहरू चलाउने, उद्योगहरू चलाउने बुढापाकाहरू छन् कि यो समाजमा।
हजुर हजुर हजुर
तिनीहरूलाई बुढो हुनु भनेको अक्षम हुनु होइन, बुढो हुनु भनेको झन् सक्षम हुनु हो र ज्ञानी हुनु हो, अनुभवी हुनु हो भन्ने कुरालाई स्थापनाको लागि त्यस्तो सोचाइलाई स्थापित गर्नको लागि यो हामीले त्यही सोचाइले नै काम गर्दै आएका थियौँ कि त्यसमा साहित्य पनि गएको छ, हामीले कविता पनि भन्थ्यौँ, उहाँहरूको अन्तर्वार्ता पनि दिन्थ्यौँ।
हजुर
त्यस्तो लुकेका हाम्रा देशका प्रतिभाहरू है, हाम्रा बाआमाहरू, वृद्ध नागरिकहरू, तिनीहरूलाई पनि लेखाउने गरेका थियौँ। त्यो चाहिँ त्यसलाई निरन्तरता दिनु नै आवश्यक छ जस्तो लाग्छ मलाई अहिले।
हजुर हजुर हजुर। धन्यवाद यहाँलाई। साथै यहाँ भर्खरै मात्रै हेटौँडाबाट हाँस्य व्यंग्यकार जो दिवंगत हुनुभयो गणेश कुमार पौडेलको स्मृतिमा स्थापित गणेश पौडेल स्मृति सम्मानबाट सम्मानित हुनुभयो।
हजुर
हेटौँडामा गणेश कुमार पौडेलसँग सन्दर्भित भएर यहाँले पुरस्कार पाइराख्दाखेरिको अनुभव र गणेश कुमार पौडेलप्रतिको यहाँको धारणा, उहाँ पनि व्यङ्ग्य साहित्यहरू सिर्जना गर्नुहुन्थ्यो, केही धारणाहरू राखिदिनुको लागि आग्रह गर्छु।
हजुर, होइन, गणेश पौडेल भन्ने बित्तिकै मेरो एउटा आत्मीय साथी, म जहिले पनि हेटौँडा जान्थेँ, उहाँसँग बस्थ्यौँ, हामी दुई लाइन कविता बनाउँथ्यौँ अनि सल्लाह गर्थ्यौँ, हामी खुब पेट मिची मिची हाँस्थ्यौँ किनकि त्यहाँ व्यङ्ग्य हुन्थ्यो होइन।
हजुर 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 हजुर
अनि कहिले मैले एक लाइन भन्थेँ, उहाँले अर्को लाइन थपिदिनुहुन्थ्यो, मैले एउटा विचार भन्थेँ। हामी बेलुका बस्थ्यौँ दिउँसो त्यहाँ कार्यक्रम सकिसकेपछि, अनि धेरै कुरा हुन्थ्यो।
हजुर
उहाँ पनि बोल्न मन पराउने मान्छे, म पनि समाजमा बोल्न मन पराउने मान्छे, हाम्रो कुराहरू मिल्थ्यो। र उहाँ ज्यादै जोसिलो, मलाई सबैभन्दा मनपर्ने उहाँको जोस, के आजै जाउँ गरौँ भ्याउँ भ्याइहालौँ भन्ने टाइपको है।
हजुर हजुर
अनि उहाँसँगै बसेर मैले एउटा कविता पनि लेखेको थिएँ र यो पुरस्कार जुन मैले हेटौँडाबाट मैले पाएँ, मलाई के खुसी लाग्छ भने त्यो जुन कविता मैले त्यहाँ पढेको थिएँ त्यो लेख्नमा उहाँको पनि योगदान छ, हामी सँगै थियौँ है।
हजुर हजुर हजुर
त्यसमा कति विचारहरू चाहिँ निक्लिए, पछि मैले त्यसलाई साथी बनाएर कविता बनाएँ। म त्यो कविता बरु सुनाउँ हजुरलाई अहिले।
हजुर। हवस् हवस्। यहाँको एउटा कविता यहाँले जुन सन्दर्भसहित बताउनु भयो सो कविता वाचनको लागि आग्रह गर्छु।
हजुर, होइन, उहाँसँग बस्दाखेरि धेरै कविताका विचारहरू आए, त्यसमध्ये एउटा चाहिँ यो है, एउटा नेता भयो स्वर्गे, एउटा जनतो रुँदै थियो।
हजुर।
यो जनता भनेपछि अलि हेपेको भएन, जनतो भने हेपेर भनेको हो कि एउटा नेता भयो स्वर्गे, एउटा जनतो रुँदै थियो, मैले भने नरो बाबु ईश्वर लीला यही भयो, उसले भने बुझे हजुर तर थाम्नै गाह्रो भयो यो मन, जम्मा एउटा मर्यो भर्खर, हेर्नुहोस् त कति बाँकी छन्।
हजुर हजुर।
यो कविता यो 4 लाइन भयो सायद हामीले सँगै बसेरै लेखेका थियौँ अथवा कण्ठ पारेका थियौँ, त्यो कण्ठ भइहाल्थ्यो है।
हजुर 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 हजुर।
अनि हेर्नुहोस् त कति बाँकी छन्। अब त्यत्रा धेरै नेतादेखि रुन थाले म धुरु धुरु, उसले भन्यो नरुनुहोस् दाई मलामी जाउँ खुरु खुरु, मैले भने म त जान्न गएर पाउनु के छ र। उसले भन्यो दाई नेता नै हो बिउतेर आउनु के बेर, र नेताको मरेपछि पनि भर हुँदैन, यो मरे हो कि होइन जिउँदा आउँछ भनेर। त्यसमा म हाम्रो पौडेलजीको त्यो हाँसो सम्झिन्छु कि अहिले है, हामी कसरी हाँसेका थियौँ त्यसमा भनेर।
हजुर।
अनि अब मलामी नभई हो त त्रास त्यत्रो बढेपछि धेरै छन् नेता, अघि अघि बढ्यो मुर्दा लाग्यौँ जिउँदा पछि पछि, त्यही पुग्यो जहाँ पुगिन्छ नेताको पछि लागेपछि भने आर्यघाट है, त्यही पुग्यो जहाँ पुगिन्छ नेताको पछि लागेपछि, अमर रहोस् भन्यौँ सबले खरानी त्यो भएपछि। अनि जब पोलेर नेता खरानी भएपछि अनि बल्ल अमर रहोस् भन्ने हो कि, त्योभन्दा अगाडि भन्यो भने त बाँच्ला भन्ने पिर होइन।
हजुर
त्यसैले हामी यस्तो यस्तो व्यङ्ग्य यो भन्नलाई 12 लाइनको कविता सकियो होइन, तर यसमा हामी धेरै छलफल गरेर यसो भनौँ कि उसो भनौँ कि भनेर उहाँसँग मैले छलफल पनि हुन्थ्यो, हाँस्थ्यौँ हामी, ती के थियौँ त्यहीँ लेख्थ्यौँ।
हजुर
यो उहाँसँगै लेखेको कविता हो। मलाई बडो आनन्द लाग्छ कि मैले त्यो पुरस्कार पनि पाएँ, जुन कि मलाई उहाँको आत्मा माथि आकाशमा कतै हुन्छ, उहाँले देखिरहनु भएको होला, यो ठिकै मान्छेले पायो भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई है।
हजुर हजुर
र यो कविता पनि हो, यो कविता चाहिँ नि हामी सँगै बसेर लेखेका थियौँ, यसको विचार बनाएको थियौँ, यसको पछि साथी चाहिँ मैले गरेको हो, गरेका थियौँ भनेर दङ्ग पर्नु होला। उहाँको आत्मालाई पनि शान्ति नै भयो होला मैले पुरस्कार पाएकोमा।
हजुर। यहाँले एजिङ नेपाल नामको संस्था पनि स्थापना गर्नुभयो। त्यसैगरी बुढ्यौली साहित्य समाज नामका संस्थाहरू स्थापना गर्नको लागि उत्प्रेरणा पनि सिर्जना गर्नुभयो। यो बुढाबुढीहरूको लागि काम गर्नुपर्छ अथवा उहाँहरूलाई उहाँहरूको भित्र मनको कुराहरूलाई बाहिर ल्याइदिनुपर्छ भन्ने त्यो धारणा चाहिँ यहाँमा कसरी आयो? यो क्षेत्रमा किन लागिराख्नु भएको छ? केले प्रेरित गर्यो?
होइन, यसो हेर्नुहोस् न, अहिले के भएको छ भनेदेखि हाम्रो समाजलाई हामी त सामाजिक प्राणी हौँ, समाज सुधारका कुरा गर्छौँ। अहिले हाम्रो समाजमा हेर्ने हो भनेदेखि एक त बच्चा बच्ची थोरै जन्मिन्छन्। पहिलाको अब हाम्रो हजुरबाको, हाम्रो बाउको, मेरै बाउको हामी 5 जना 7 जना बच्चाहरू जन्मेको होइन।
हजुर
त्यस्तै धेरै बच्चाहरू जन्मिन्थे किनकि परिवार नियोजनको साधन थिएन। फेरि त्यो बच्चा जन्मेपछि पुरै आयु बाँच्ने हो कि होइन त्यो ठेगान थिएन। मान्छेहरूको मृत्यु, बाल मृत्यु दर असाध्यै हाई थियो।
हजुर
अब अहिले त के भयो भने बाल मृत्यु दर पनि घट्यो, भनेको त बच्चाहरू धेरै उमेरसम्म बाँच्ने भए।
हजुर
तर बच्चा जो परिवार नियोजनले गर्दाखेरि एउटा दुईटा भन्दा बढी बच्चा प्राय अब यो अहिलेको जेनेरेसनले पाउँदैन है। र उतापट्टि बुढाबुढी चाहिँ के छन्, बुढाबुढीहरूको पनि के हो भनेदेखि हाम्रो औसत आयु आजभन्दा 60-70 वर्ष नेपालीको औसत आयु 40 वर्ष लगभग थियो। अब अहिले हाम्रो औसत आयु बढेरै 70 नाघिसक्यो होइन। भनेपछि अब अलिकति सुन्दा नराम्रो सुनिन्छ, तर प्रश्न बुझ्नुको लागि यो भन्छु म, माफ गर्नु होला। अब बुढो बुढाबुढी हतपति नमर्ने,
हजुर हजुर
बालकहरू नजन्मिने भनेपछि त यो के भयो भने सिङ्गो समाज नै एउटा बुढाबुढीहरू धेरै भएको समाज हुने भयो। त्यसमाथि फेरि हाम्रो यो युवा बाहिरिने अर्को एउटा समस्या छ है।
हजुर
युवा नयाँ पुस्तामा छोराछोरी थोरै जन्मिने अनि जन्मेर हुर्केकाहरूमध्ये थोरै मात्रै देशमा बस्ने भनेपछि त यो त युवाविहीन समाज र बुढाबुढीले भरिएको समाज हुने भयो।
हजुर
अब त्यसमा फेरि अहिले नै तपाईँको गएको चुनावमा भोटिङको अवस्था हेर्नुहुन्छ भने झन्डै 40% भोट 60 वर्षभन्दा माथिका मान्छेले हालेको भोट छ। भनेपछि यो देशको राजनीति कता जानुपर्छ भन्ने बारेमा सोच्ने हो भने त वास्तवमा निर्णयकर्ता त 60 वर्ष माथिका मान्छेहरू पनि देखिन थाले है। तर उहाँ त्यो त्यत्रो बल अथवा त्यति बलियो अवस्थामा रहेका ज्येष्ठ नागरिकहरूको अवस्था भने ज्यादै कमजोर छ कि ज्यादै दयनीय। जस्तो भनौँ न, बाल साहित्य छ, नारी साहित्य छ, युवा साहित्य छ, होइन, प्रगतिशील लेखक भन्छन् यहाँ भने, तर बुढौलीहरू पनि त साहित्य होला होइन।
हजुर हजुर
जस्तो केही युवाहरूको छ नि अनेक गीतहरू, ढले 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 म त ढले ढले भन्ने छ होइन, रातो टिका भन्ने छ, अनेक छ युवाहरूको लागि।
हजुर
त्यो केटाकेटीहरूको लागि पनि ताराबाजी लै लै मामा आयो गई गई भन्ने धेरै बाल साहित्य पनि छ।
हजुर
खोइ त बुढाबुढीहरूको लागि हामीले लेख्या खोइ त उहाँहरूको भावनाहरू, यो बुढाबुढीको यस्तो भावना यसो भन्न खोज्या होला, उहाँहरूको मनमा यस्ता विचार आयो होला भनेर सोचेर हामीले साहित्य रचना नै नगर्ने अनि बुढाबुढी भन्ने बित्तिकै रामायण र चाहिँ नि महाभारतको किताब थमाइदिने त्यति मात्रै हो त होइन।
हजुर
त्यसैले बुढ्यौली साहित्य उहाँहरूको मनको साहित्य भनेको के हो र तपाईँका मनमा आएका भावनाहरू जुन प्राय नौ किसिमका हुन्छन्, नवरस भन्छौँ हामी साहित्यमा, ती भावनाहरूलाई मिठो मिठो किसिमले जसरी युवा युवतीहरूको भावनालाई हामी गीतद्वारा, धेरै गीतहरू छन् नि, हामीलाई पनि फर्केर हेर के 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 भन्ने यस्तै यस्तै एकजनाले एउटा गीत बनाएको हुन्छ, तर धेरै युवा युवतीले त्यो गीतको माध्यमबाट आफ्नो भावना व्यक्त गर्न सक्छन् होइन।
हजुर हो पारमार्थिक।
तर बुढाबुढीहरूको पनि त त्यस्तै उहाँहरूको भावना, उहाँहरूलाई छोरा बुहारीहरूले माया गरेको अथवा नगरेको, अथवा पीडा अथवा सुख अथवा उत्साह अथवा ज्ञान दिनको लागि उहाँहरूको पनि त केही साहित्य सिर्जना त उहाँले सोच्न सक्नुहुन्छ होला नि त।
हजुर
त्यो भावनालाई लिएर हामीले साहित्यमा किन नराख्ने? हाम्रा स्कुल किताबहरूमा केटाकेटीहरूलाई बा आमालाई कसरी हेर्ने, ए कम्प्युटरै चलाउन नजान्ने बुढो अथवा बुढी भन्ने हो कि, अथवा मोबाइल चलाउन नजान्ने भन्ने हो कि, अथवा बुढो बुढीलाई सिकाउनको लागि भन्ने हो कि, बुढा बुढी जीवनका मुहान यी ज्ञानका खानी भनेर जान, उनले सिकाए तिमीलाई हिँड्न, उनले पठाए तिमीलाई पढ्न।
हजुर
यस्ता यस्ता साहित्यहरू, रचनाहरू जो कि बुढाबुढीको महत्व हाम्रो समाजमा कति छ भनेर दर्शाउने खालका साहित्यहरू हामीले रचना गर्न थाल्यौँ, आफ्ना बालबच्चालाई पढाउन थाल्यौँ भनेदेखि उनीहरूले ज्येष्ठ नागरिकप्रति गर्ने व्यवहारमा परिवर्तन आउन सक्छ होइन।
हजुर हजुर हजुर
राम्रो होला, आजभन्दा राम्रो होला। हेपिने अवस्थामा जसले यो समाजको सिर्जना गर्यो, जसले यो समाजलाई यत्रो यहाँसम्म ल्यायो, त्यही मान्छेलाई बुढेसकालमा ऊ अलि शारीरिक रूपले कमजोर हुँदाखेरि हेपिने अवस्थामा छोडिनु त त्यो त अमानवीय व्यवहार हुन्छ नि भनेर त्यसको लागि गर्न खोजेको हो।
हजुर। यहाँले बुढ्यौलीप्रतिको आफ्नो सोचलाई विभिन्न संस्थाहरू मार्फत अगाडि बढाउन चाहनुभयो अथवा यहाँमा त्यो प्रति धारणा सिर्जना।
र हजुर हजुर त्यो मात्रै गरेको मार्फत पनि गरेका छौँ।
हजुर हो। अब अलिकति कुरा यहाँले जोडी पनि हाल्नुभयो। यहाँले बुढ्यौली साहित्यसँग सम्बन्धित पनि पुस्तक रचनाहरू सिर्जना गर्नुभएको छ। त्यस्तै चट्याङ्गिता भाग 5 सम्म यहाँले सिर्जना गर्नुभएको छ। साथै यहाँले अघि अलिकति जोड्नुभयो जुन अहिलेको करिकुलमहरूमा पुरानो करिकुलममा बरु समावेश थियो, अहिलेको करिकुलमहरूमा चाहिँ अलिकति नैतिक विषयवस्तुहरू, वृद्ध वृद्धालाई ख्याल गर्नुपर्ने विषयवस्तुहरू समावेश कम भएको अवस्था छ, बिस्तारै समावेश हुँदै गएको छ भन्नु हुँदै थियो यहाँले।
हो हो
अब यसलाई कसरी प्रभावकारी रूपले समावेश गर्नुपर्छ अथवा यसको समावेशिताको आवश्यकता के महसुस गर्नुहुन्छ?
होइन होइन, यो पहिला पहिला हामीहरू पढ्दाखेरि त्यहाँ मातृदेवो भव पितृदेवो भव भनेर हामी पढ्थ्यौँ, हामी नैतिक शिक्षा भन्ने हुन्थ्यो।
हजुर।
अब समय परिस्थितिमा धेरै परिवर्तनहरू भए, ती नैतिक शिक्षाहरू हराएर गए। मातृदेव हो पितृदेव हो भनेर त्यो स्टाइलमा अथवा त्यो रूपमा भन्ने गरिन्थ्यो भनेदेखि अब अहिलेको समय सुहाउँदो किसिमले उनीहरूलाई पच्ने किसिमले भन्न सक्नु पर्यो। त्यसो लागि अहिलेको अनुसार हो यो चाहिँ ठिक हो भनेर त्यो बाल मस्तिष्क अथवा विद्यार्थीले साहित्य भनेको निकाल्नेले निकाल्दैन मात्रै हुँदैन, त्यो जुन पाठक हो, जुन श्रोता हो, उसले पनि उत्तिकै मन पराएर त्यो अनुसार आफ्नो व्यवहारमा परिवर्तन ल्याओस् भन्ने पनि चाहना हो।
हजुर
त्यसैले त्यो अहिले चाहिँ त तपाईँको कक्षा 11 र 12 मा बुढ्यौली जेरोन्टोलोजी भन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ नि पढाउनै थालेको छ।
ग्यारेन्टोलोजी।
कोर्स चाहिँ नेपाल सरकारको शिक्षा पद्धतिमा 11 कक्षा र 12 कक्षामा अप्सनल सब्जेक्ट भनेर सुरु गरेको 3-4 वर्ष हुन लाग्यो है।
हजुर हजुर
उता मास्टर अथवा त्यो मास्टर लेभलमा चाहिँ नि सुरु भएको जेरोन्टोलोजी पढाइ सुरु भएको त 5-6 वर्ष हुन थालिसक्यो।
हजुर
त्यसैले हाम्रो नेपालको शिक्षा प्रणालीमा बुढाबुढी सम्बन्धी अध्ययन र अध्यापन हुन थालेको धेरै भइसक्यो। र यो नेपालको यो प्रयासमा एजिङ नेपालले प्रमुख भूमिका निर्वाह गरेको छ, अनुसन्धान पनि गरेको छ, अनुसन्धान गर्न छात्रवृत्ति प्रदान गरेको छ। र अहिले नै पनि हाम्रो 6-7 जना नेपालीहरू जापान जाँदैछन्। जापान संसारमा सबभन्दा धेरै बुढाबुढीहरूको सङ्ख्या भएको देश जापान हो।
हजुर
झन्डै 30% भन्दा बढी जनसङ्ख्या बुढाबुढी छन् त्यो देशमा। भनेपछि तिनीहरूको हक हित सुरक्षा र संरक्षण कसरी गर्ने भन्ने बारेमा जापानमा के गरिरहेको छ भन्ने कुरो सिकेर आउनलाई हाम्रो मान्छेहरू त्यहाँ जाँदैछन्। त्यसैले बिस्तार आजभन्दा भनौँ न पहिला आजभन्दा 20 वर्ष अगाडि ज्येष्ठ नागरिकहरूको नेपालमा जुन स्थिति थियो त्यो स्थितिभन्दा अहिले ज्येष्ठ नागरिकहरूको स्थिति नेपालमा राम्रो छ।
हजुर
धेरै वृद्धाश्रमहरू खुलेका छन्, यो जेरोन्टोलोजी पढेका विद्यार्थी धेरै छन्, जेरोन्टोलोजी पढेका स्कुल स्तरदेखि हाम्रो स्नातकोत्तरसम्म गरेका मान्छेहरू धेरै छन्। गर्दाखेरि जनसङ्ख्या पनि त्यो बारेमा जानकार जनसङ्ख्या पनि नेपालमा बढेर गएका छन्। त्यस्तै हाम्रो यो सञ्चारका माध्यमहरू रेडियो, टिभी हरूमा पनि यो पाका मानिसबारे कार्यक्रमहरू आउनु सुरु गरेका छन्। पहिला त हुँदैन थियो, कृषि कार्यक्रम हुन्थ्यो, बाख्रा पालन कार्यक्रम हुन्थ्यो, अरू हुन्थ्यो, तर ज्येष्ठ नागरिकबारे कार्यक्रम हुँदैन थियो।
हजुर
अहिले त जस्तो तपाईँकै रेडियो, यही रेडियो कार्यक्रम हो, यो थिएन, यो पहिला सुरु गरियो मकवानपुरबाट, थाहा रेडियोबाट।
हजुर।
त्यस्तै काठमाडौँमा पनि धेरै नेपाल टेलिभिजनदेखि लिएर
टिकाराम यात्रीले पनि चलाउनुहुन्छ पाका मान्छेका कुरा भनेर, होइन?
हजुर हजुर।
हजुर, कुरा सुन्नु पाकाका।
त्यसैले यो विषय यो महत्त्वपूर्ण विषय हो, यसलाई समाजमा राम्रोसँग प्रस्तुत गर्नुपर्छ भनेर यो हाम्रो जुन सञ्चारका विभिन्न तरिका, विभिन्न आयामहरू छन्, पत्र पत्रिकादेखि लिएर यो जस्तो मलाई पुरस्कार दिनु भने पनि त यो यसकै प्रमोसन गरे हो नि, अर्कोले बुढाबुढीमा काम गऱ्यो भने त पुरस्कार पनि पाइँदो रहेछ भन्ने त्यो सबैले मिलेर अहिलेको अवस्थामा ज्येष्ठ नारीहरूप्रतिको सोच्ने तरिका चाहिँ ज्यादै सकारात्मक भएर गएको छ भन्ने कुरो मैले बुझेको छु।
हजुर हजुर। यहाँकै उत्प्रेरणामा केही साहित्यकारहरूले बुढ्यौली पुस्तक लेखियो अथवा बुढ्यौली लेखन सुरु गरियो भन्नेका अनुभवहरू पनि हामीले सुन्न पाएका छौँ। साथै हेटौँडामा पनि बुढ्यौली साहित्य समाज स्थापनाका निम्ति यहाँले रु 1 लाख रुपियाँ आरसी रिजाल सरलाई, होइन, आरसी रिजालज्यूलाई जो हाम्रो कार्यक्रमको संयोजक हुनुहुन्छ, बुढ्यौली साहित्य समाज मकवानपुरका अध्यक्ष हुनुहुन्छ, उहाँको खातामा हालिदिनु भयो।
हो हो हो
त्यही अनुसार यो संस्था स्थापना हुन पुग्यो। यसरी सोझै विश्वास गरेर, होइन, आरसी सर मार्फत यो संस्था स्थापना गराउनुको पछाडि यहाँको कस्तो धारणा हो?
होइन, किनकि मैले उहाँको क्षमता देखिसकेको थिएँ कि सिस्नु पानीलाई, हास्य व्यङ्ग्यलाई नेपालभरि फैलाउन आरसी रिजालज्यूले गर्नुभएको योगदान र त्यसबाट आएको प्रतिफल त्यो देखिसकेको हुनाले जो मान्छेले आफ्नो घरको आधा आँगन काटेर सिस्नु पानी संस्थालाई दान दिन सक्छ, होइन, समाजलाई दान दिएको छ, त्यो मान्छेलाई मैले 1 लाख 2 लाख यताउति 2-4 लाखमा पत्याउनु पर्ने, यताउति त्यो पत्याउने नपत्याउने भन्ने प्रश्न नै उठ्दैन।
हजुर हजुर हजुर
जो मान्छेले त्यति समर्पित भएर आएको छ, आफ्नो त्यत्रो बाबुआमाको सम्पत्ति दान गरेको छ, त्यसको लागि अरू हामीले गरेको त त्यो केही यो आर्थिक सहयोग चाहिँ नि कुनै ठुलो कुरो होइन, सबैले गर्नुपर्छ। मैले गरेँ भन्ने होइन, अरू साथीहरू जसले सक्छ, जसले सक्नुहुन्छ गर्नुहोस् न, गर्न सक्ने मान्छेलाई उचाल्नुपर्छ। समाजमा उचाल्ने त हामीले हो नि। समाजको एउटा वरिष्ठ नागरिक, सबैले मान्ने नागरिक, सबैले सम्मान गर्ने नागरिक जन्माउन त सिङ्गो समाजै लाग्नु पर्यो, तपाईँ पनि लाग्नु पर्यो, तपाईँ मद्दत गर्नुहोस्, म गर्छु, उसले गर्छ, उसले गर्छ, होइन।
हजुर
ऊ त अनि सबैले गरेर नै आरसी रिजालज्यूले गर्न सक्ने भयो। अहिले त हामी त 1 लाखबाट सुरु गरेको 18-20 कतिमा पुगिसक्यो। कुरो पैसाको होइन, कुरो चाहिँ नि त्यो सोचको हो, त्यो विचारको हो, त्यो विचारलाई कति परसम्म पुर्याउन सकियो भन्ने हो र त्यसमा कति सफल भइयो र हामीले गरेको कामबाट कति समाजमा सकारात्मक प्रभाव पर्यो भन्ने कुरा हो।
18 लाख करिब, 18 लाख करिब जम्मा भइसकेको छ।
कुरो यो 10 लाख 15 लाख यो यताउति त्यो त हाम्रा नेता त एक छाकमा भात खान्छ त्यति पैसा।
हस्, यहाँलाई यति धेरै महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, हार्दिक धन्यवाद भन्छु।
हस्, धेरै धेरै धन्यवाद मौका दिनुभयो र अझै पनि म आशा गर्छु र अनुरोध गर्छु सकभर यसलाई महिनाको दुईचोटि नै कायम गर्न पाए हुन्थ्यो भन्ने मेरो व्यक्तिगत इच्छा छ।
हजुर,
त्यसो बरु मैले के गर्न सक्छु म गर्छु, एकचोटि प्रयास गरौँ न है।
हस्, हुन्छ हुन्छ, हस् हस्, नमस्कार।
हजुर, हस्, धन्यवाद, नमस्कार।
धन्यवाद यो महत्त्वपूर्ण विचारहरूका निम्ति चट्याङ मास्टरलाई। अबको क्रममा प्रस्तुत गर्दैछौं सर्जक श्रीराम पाण्डेले आफ्नी आमाको स्मृतिमा लेख्नुभएको मातृस्मरण शोकस्मृति काव्यको 5 श्लोक कविता वाचन पुरुषोत्तम आचार्यको आवाजमा।
मलाई पीडाको परिमिति अहो मालुम भयो, गलायो नौ नाडी उभिन नहुने हालत भयो। घुमायो फनफन्ती नजर धमिलो तत्क्षण भयो, म मूर्छा पर्ने नै हर तरहको लक्षण भयो। नरो हे बाबा मन अलि कडा पार अवता, तिमी जेठो बाठो नगर अब यस्तो विकलता। भनी कोही आफ्ना त्यस बखत दिन्थे थपथपी, कुनै रोइदिन्थे मनजिक हुँदै आतस थपी। फुटेको छातीको खपिन सकिने कष्ट नघटी, बगे तिम्रा आँखा अबिर लहरे ताप नघटी। सबैका आँखा ती नयन जलले टिलपिल भए, गयो मेरो सुधि सुझबुझ सबै गावै एव भए। भयो जाने बेला समय निठुरी तत्पर थियो, थियो लानै पर्ने विधि नियमतीको चक्कर थियो। जसले जे सोचुन् फरक नहुने सत्य जगको, उडी जाने आत्मा तर तन नजाने किसिमको। अहो यस्तो शास्ति मरण पलको देख्न नसकी, उनी जाने बेला सकस सहने धैर्य नजुटी। फिरे मेरा आँखा क्षणभर कतै घायल बनी, जमेछन् त्यो बेला जननी तनका रक्त धमनी। डराइन् तन्द्रामा चलमल गरिन् हेर्न सकिनन्, चलाइन् के भन्दै अधर हलुका बोल्न सकिनन्। बसेको छेउमा विचलित थिए अलमल परी, गरौँ के पो भन्थे विवश म थिए सङ्कट परी। कसैले सम्झायो सुजल तुलसीको अलिकति, खुवाऊ आमाको अब हुन गयो अन्तिम गति। खुवाएको पानी बलसित निलिन् अन्त्य पलमा, रसाए ती आँखा डब डब भए आँसु गहमा। दुवै आँखा मेरा नयन जलले धुमिल भए, छचल्केका पीडा हृदयभरिका बर्सिन गए। बगेनन् पानीले मुटुभरि उठेका जलनती, निभेनन् छातीको दन दन बलेका लपनती। गए सर्दै सर्दै क्षितिज पथमा भानु अघि झैँ, दिवा छोटो बन्दै सकिन जब लाग्यो समयमै। घुमाई आँखाका सजल पुतली धर्म र भई, बिदा मागिन् क्यारे विवश दृगले धर धर भई।
उठाई आँखा ती परपर नियालिन् क्षितिजमा, अरूलाई छोडी नजर किन ताक्थे सगरमा। कतै टाढा हेरिन् नजर अडिए टक्क नभमा, डराएका रेखा सरर फिजिए पूर्ण मुखमा, डराएका रेखा सरर फिजिए पूर्ण मुखमा। धन्यवाद।
धन्यवाद वाचनका निम्ति पुरुषोत्तम आचार्य र लेखनका निम्ति श्रीराम पाण्डेलाई। आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। हामीले अब कार्यक्रमहरू हरेक महिनामा एक महिनामा एकचोटि सञ्चालन गर्ने सोच बनाएका छौं। त्यसअनुसार महिनाको अन्तिम आइतबार हामी कार्यक्रममा उपस्थित हुन्छौं। यही अनुसार हामी जेठ 25 गते जेठको अन्तिम आइतबार पुनः आउनेछौं। प्रविधिमा सहयोग गर्ने नवीन, कार्यक्रम संयोजक आरसी रिजाल र म नियमित प्रस्तोता सुवास खनाललाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।